1200 दिनमा तयार गरिएको टाइटानिक जहाज किन केवल 2 घण्टामै डुब्यो त? 10 अप्रिल 1912 को दिन थियो जब संसारको सबैभन्दा ठूलो र महँगो समुद्री जहाज टाइटानिक आफ्नो पहिलो यात्राका लागि रेडी भएको थियो। त्यो बिहान अटलान्टिक महासागर एकदम शान्त थियो। कुनै समुद्री आँधी तुफान आउने संकेत कतै थिएन। जहाजमा 1500 भन्दा बढी यात्रु सवार भइसकेका थिए र लाखौं मानिसहरू किनारमा उभिएर टाइटानिकको पहिलो यात्रा हेर्दै बसेका थिए। न यात्रीहरूलाई थाहा थियो, न विदाई गर्न आएका ती लाखौं मानिसहरूलाई, न टाइटानिकका कर्मचारी, न कसैलाई थाहा थिएन कि यो जहाज बनाउँदा गरिएको केही गल्तीले यसलाई इतिहासकै सबैभन्दा ठूलो दुर्घटनामा धकेल्नेछ। आज हामी यिनै गल्तीहरूको बारेमा जान्नेछौँ जसले गर्दा क्याप्टेन एडवर्ड स्मिथको 40 वर्षको अनुभव पनि काम लागेन र जहाज बनाउने तथा चलाउने दुवै कम्पनीले गल्ती नदेखेको कारण टाइटानिक संसारको सबैभन्दा ठूलो दुर्घटना बन्न पुग्यो। टाइटानिकको निर्माण सन् 1909 मा सुरु भएको थियो। करिब 3 वर्षको समय र 2000 कामदारको मेहनतपछि जहाज तयार भएको थियो। टेस्ट रन पास गरेपछि यसलाई अनसिन्केबल टाइटानिक अर्थात् कहिल्यै नडुब्ने जहाज भनेर प्रचार गरियो। यसको पहिलो यात्रा इङ्ल्यान्डको साउथ ह्याम्पटनबाट सुरु हुने र गन्तव्य अमेरिकाको न्युयोर्क हुने तय भयो। 10 अप्रिल 1912 को दिन जहाज यात्रा सुरु गर्न तयार थियो। टाइटानिकको मालिक कम्पनीले आदेश दिएको थियो कि जहाज 17 अप्रिलसम्म न्युयोर्क अनिवार्य पुग्नै पर्छ। यही दबावका कारण क्याप्टेन स्मिथले सुरुबाटै जहाजलाई उच्च गतिमा चलाए। तर कुनै पनि सवारी साधनका नियमहरू हुन्छन् जसमा स्पिड लिमिट पनि एक हुन्छ। त्यो नियम जहाजको सुरुवाती यात्रामै तोडियो। यही गल्ती दुर्घटनाको पहिलो कारण पनि बन्न गयो। 14 अप्रिल 1912 को साँझ समुद्रमा बाक्लो कुहिरो थियो। टाइटानिकभन्दा अगाडि गएको अर्को जहाजले बारम्बार 6 पटकसम्म आइसबर्गको चेतावनी वायरलेसबाट पठाएको थियो। तर वायरलेस अपरेटरहरूले यसलाई सामान्य ठानेर व्यवस्था गरे। यदि यो चेतावनीलाई गम्भीरतापूर्वक लिएको भए सायद दुर्घटना टार्न सकिन्थ्यो। जहाजका पहरेदारहरू चनाखो थिए, तर उनीहरूसँग दूरबीन थिएन। यही कारणले उनीहरूले आइसबर्ग समयमै देख्न सकेनन्। जब क्याप्टेनलाई सूचना दियो तब आइसबर्ग जहाजको बिल्कुल नजिक भइसकेको थियो। क्याप्टेन स्मिथले जहाजको दिशा बदल्ने आदेश त दिए, तर दूरी अत्यन्त कम भएकोले टक्कर टार्न सकिएन। टाइटानिकमा प्रयोग गरिएका रिबेटहरू स्टिलका होइनन्, कास्ट आइरनका थिए, जुन कमजोर थियो। आइसबर्ग ठोकिँदा ती रिबेटहरू चुडिएर पानी सिपभित्र पस्न थाल्यो। टाइटानिकलाई यसरी डिजाइन गरिएको थियो कि 3 डिपार्टमेन्टमा पानी पसे पनि जहाज नडुबोस्। तर दुर्घटनामा पानी चौथो डिपार्टमेन्टसम्म पुग्यो र अब जहाज बच्न सम्भव रहेन। यात्रीहरूको ज्यान बचाउन लाइफ बोट चाहिन्थ्यो, तर जहाजमा 32वटा राख्न मिल्ने ठाउँ हुँदाहुँदै केवल 20वटा लाइफ बोट मात्र राखिएका थिए। 1500 भन्दा बढी मानिसका लागि यो पर्याप्त थिएन। 12:45 बजे पहिलो लाइफ बोटबाट पानीमा मानिसहरू झारियो, तर अफरातफरीमा धेरै लाइफ बोटहरू आधा मान्छे नचढी नै पानीमा झारिए। सुरुवाती क्षणमा पहिलो प्राथमिकतामा फर्स्ट क्लासका यात्रीहरूलाई राखिएको थियो। यदि लाइफ बोटमा पुरा यात्रु भरिएको भए सयौं मानिसको ज्यान बच्न सक्थ्यो। राति 2:18 विद्युतीय सर्ट सर्किटका कारण जहाजका सबै बत्तीहरू निभे। केही क्षणमै जहाज 2 टुक्रा भयो। टाइटानिकलाई पुरा डुब्न 2 घण्टा 40 मिनट लाग्यो। करिब 1500 भन्दा बढी मानिस अटलान्टिक महासागरको -2 डिग्री सेल्सियसको चिसो पानीमा डुबेर मृत्यु भयो। सन् 1912 10 अप्रिल यो दिन इतिहासकै सबैभन्दा ठूलो जहाज टाइटानिकले आफ्नो पहिलो यात्रा सुरु त गरियो, तर इङ्ल्यान्डको साउथ ह्याम्पटनबाट अमेरिका जानुपर्ने यो जहाज गलत दिशातर्फ ठोपरियो। जहाजमा हजारौं मानिसहरू थिए। धनी व्यापारी, गरिब आप्रवासी, बच्चा, बुढा सबैको सपना एउटै थियो, नयाँ संसार, नयाँ जीवन नै थियो। तर 14 अप्रिलको मध्यरात विशाल बरफको डल्लो आइसबर्गमा ठोकिएर थोरै घण्टामै जहाज पानीले भरिएर बिस्तारै समुद्रको गहिराईमा हराएर गयो। मात्र करिब 700 मानिसले आफ्नो ज्यान बचाउन सके, तर बाँकी यात्रु र कर्मचारी सदाको लागि चिसो पानीमा हराएर गए। त्यति चिसो पानीमा मान्छे 30 मिनटभन्दा बढी बाँच्न सक्दैनन्। टाइटानिक डुबेको यो घटना केवल एउटा जहाजको दुर्घटना मात्र थिएन, यो मान्छेको घमण्ड, विश्वास र सपनाको ठुलो त्रासदी थियो। आज पनि टाइटानिकलाई सपना र मृत्युसँगै बोक्ने जहाज भनेर सम्झिन्छन्। जिउँदो बाँचेका मध्ये अधिकांश महिला र बच्चाहरू थिए, किनभने उद्धार गर्दा उनीहरूलाई पहिलो प्राथमिकतामा पछि राखिएको थियो। क्याप्टेन एडम स्मिथ अन्तिमसम्म यात्रुहरूलाई बचाउने प्रयासमा लागिरहे। अन्तत डुब्दै गरेको जहाजसँगै उनी पनि समुद्रमा हराए। यो थियो टाइटानिकको कहाली लाग्दो सत्य, जुन संसारकै सबैभन्दा ठुलो दुर्घटनामध्ये एक बनियो। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो अनि अब के को बारेमा भिडियो बनाउनु कमेन्ट गर्नुहोला। तपाईहरूको चाहना नै हाम्रो भिडियो बनाउने बहाना हो। Thanks and goodbye.